Sponsored by
Prabhu Bank, a reason for your success.
प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई मूर्तिचोर भाइमाराको आरोप लगाएपछि दुर्गा प्रसाई कडा रूपमा उत्रिए। प्रचण्डलाई लगाए यति धेरै आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई विभिन्न आरोप लगाएका छन्। वर्तमान समयमा नेपालको राजनीतिमा प्रजातन्त्र दिवसको दिनदेखि सडकदेखि सदनसम्म राजावादी र लोकतन्त्रवादीको निकै मजाले भनाभन चलिरहेको छ। प्रचण्डले पूर्व राजालाई मूर्तिचोर र तस्कर र भाइमाराको आरोप लगाउँदै चोरीफुरी नगर्न चेतावनी दिएका छन्। नेपालका ठुल्ठुला मूर्ति चोरहरू अहिले राजा, भाइमाराहरू आफ्नै वंश मासेर आएर धाक लगाउन मिल्छ, सुन तस्कर को हो भन्दै उनले अभिव्यक्ति दिए। प्रचण्डको यस्तो अभिव्यक्तिले राजावादीहरू प्रचण्डप्रति रिसले चुर हुँदै प्रचण्डमाथि खनिएका छन्। प्रचण्डमाथि पनि विभिन्न गम्भीर आरोपहरू लगाउन थालेका छन्। त्यसै क्रममा मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि पत्रकार सम्मेलन नै गरेर प्रचण्डमाथि विभिन्न आरोपहरू लगाएका छन् भने कडा रूपमा उनी प्रस्तुत भएका छन्। प्रसाईले भनेका छन्, तिम्रा बरबराहटको अन्त्य छिट्टै हुनेछ। 25 गतेपछि नेपालको राजनीतिक दलका विभिन्न नेताहरूबाट नेपालको राज संस्था र सदस्यहरूका विषयमा अनावश्यक, अप्रमाणित र भ्रमपूर्ण अभिव्यक्ति दिँदै आएको घाम जस्तै छर्लङ्ग छ, उनले भनेका छन्। ती बरबराउँदै हिँड्नेहरूलाई कान आँखा खोलेर प्रतीक्षा गर्न सुझाव पनि दिएका छन्। उनले भनेका छन्, माओवादी अध्यक्ष प्रचण्डले राजालाई मूर्तिचोर भाइमारा जस्ता विभिन्न आरोप लगाएपछि जवाब स्वरूप दुर्गा प्रसाई भन्छन्, अहिले प्रचण्डलाई के सनक चढेको हो? 17,500को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हालेका छन्? पचासौं हजार मान्छे घाइते भएका छन्, त्यसको हिसाब किताब कसले गर्ने र आफ्नो छोराको हत्यारा पत्ता लगाउनु भयो र दरबार हत्याकाण्डको कुरा निकाल्दै गर्दा 5 वर्षको कुरा गर्नुभयो, उनले भनेका छन्। यति बेला राप्रपा र राप्रपा नेपालले राजतन्त्रको पक्षमा जनमत बढाउने प्रयास गरिरहेका छन्, तर सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले भने राजावादी गतिविधिप्रति असन्तुष्ट प्रकट गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुलेरै पूर्व राजा शाह र राजावादी गतिविधिहरूको विरोध गरेका छन्। मलेसियामा दंगामा उत्रिएका 13 जना नेपाली कामदार पक्राउ। मलेसियामा आन्दोलन गरेर दंगा भड्काएको आरोपमा 13 जना नेपाली कामदार पक्राउ परेका छन्। मलेसियाको पेराकमा दंगा भड्काएको भन्दै उनीहरूलाई पक्राउ गरिएको हो। शुक्रबार बेलुकी 9:35 बजेतिर जालान चाङकाट जोङको बाटो 8मा कारको ठक्करबाट एक नेपालीको मृत्यु भएपछि नेपालीहरूले हुलदंगा गरेका थिए। त्यस क्षेत्रमा लगभग 1000 कामदार घटनास्थलमा भेला भएर ट्राफिक अवरुद्ध गरेका थिए। आन्दोलन गर्ने 1000 मध्ये 13 जनालाई पक्राउ गरिएको हो। तेलुक इन्टान जिल्ला प्रहरी मुख्यालय आइपिडीबाट एक टोली व्यवस्थापन पुनः स्थापित गर्न खटाइएको थियो। बिहान 2 बजेसम्ममा स्थिति पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। सबै नेपाली कामदार आफ्नो छात्रावासमा फर्किएका थिए। पक्राउ परेका माथि दण्ड संहिताको धारा 147 अन्तर्गत अनुसन्धान भइरहेको छ। पक्राउ परेका सबैलाई 4 दिनका लागि हिरासतमा राखिएको छ। थप अनुसन्धानका लागि तेलुक इन्टान मजिस्ट्रेटको अदालतमा निवेदन दिएको छ। पक्राउ परेका नेपाली कामदार कार्यरत कम्पनी र उनीहरूको नाम भने खुलाइएको छैन। यसअघि फेसबुकमा विदेशी कामदारहरूको समूहले सडकमा दंगा गरिरहेको र ट्राफिक अवरुद्ध गरेको देखाउने भिडियो भाइरल भएको छ। बाल सुधार गृहमा भएको झडपले तनावग्रस्त अवस्था, आगजानी र तोडफोड गर्ने अनुसन्धानमा। बाँकेको डुडुवामा रहेको जयन्दु बाल सुधार केन्द्रमा शुक्रबार राति भएको झडपमा घाइते भएका सबैजना अस्पतालबाट डिस्चार्ज भएका छन्। घाइते 49 जना मध्ये 43 जना शनिबार साँझ नै डिस्चार्ज भइसकेका थिए। बाँकीलाई सामान्य उपचारपछि राति नै अस्पतालले डिस्चार्ज गरेको बाँकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 255 जना भन्दा बढी बालबन्दी रहेको सुधार गृहमा दुई समूहबीच झडप हुँदा सुधार गृहभित्र आगजानी समेत भएको थियो। बालबन्दीहरूले आफू बस्ने लत्ता कपडा, भाँडाकुँडा र फर्निचरमा आगजानी गरेका थिए। घटनामा प्रहरीको मोटरसाइकल समेत बालबन्दीहरू जलाएका छन्। प्रहरीले आगजानी र तोडफोडमा संलग्न भएको भन्दै करिब एक दर्जनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखेको छ। 40 जना बन्दीलाई अर्को बाल सुधार गृह नौबस्ता लगिएको छ। स्थिति हाल शान्त रहे पनि प्रहरीले निगरानी भने बढाएको छ। बाल सुधार गृहमा प्रहरी बिना हतियार बस्नुपर्ने नियम रहेको छ। त्यहाँ क्याप्टेनले अनुगमन र व्यवस्थापन गर्दछ। गत वर्ष असोज 4 गते पनि सुधार गृहमा झडप हुँदा एक बालबन्दीको मृत्यु नै भएको थियो। केही दिन अघि मात्रै 3 जना प्रहरी कुटिएका थिए। यसअघि झडप गरिरहनेहरूलाई प्रहरीले नौबस्ता सुधार गृहमा स्थानान्तरण गरेको थियो। नेपाल आयल निगम एनओसीले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार बिहान 1 बजेदेखि लागू गरी निगमले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ घटाएको हो। यस्तै डिजेल र मट्टीतेलमा 4 रुपैयाँ घटाइएको छ। भारतबाटै मूल्य समायोजन भएपछि नेपाल आयल निगम सञ्चालक समितिको निर्णय बमोजिम नयाँ मूल्य तय गरिएको हो। यो निर्णयसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ पर्नेछ। त्यस्तै मट्टीतेल र डिजेलको मूल्य 151 तोकिएको छ। ज्ञानेन्द्र शाही र रघुजी पन्तको संसदमा पर्यो लफडा। शाहीलाई पन्तको चुनौती, जुम्लामा हाहु गरे जस्तो होइन, राजाका इतिहास पढेर आउनु भनेपछि शाही झनै आक्रोशित। संसदमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूबीच निकै कडा रूपले सवाल जवाफ भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले राजतन्त्रका इतिहासबारे टिप्पणी गर्दा गर्दै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाफ चल्यो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा घटाएका घटनाहरूबारे बोलेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रिलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गरे। रणबहादुर शाहको उपद्रव हेरौँ, दरबारमा जेठी र कान्छी रानीको लडाईँले गर्दा भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त काटिए। राजेन्द्र विक्रम शाहको पालामा कसले कोत पर्व घटायो, पन्तले भनेका छन्। जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानीले षड्यन्त्र गर्दा कोत पर्व जन्मिएको होइन भन्दै प्रश्न गरे। त्रिलोक्य विक्रम युवराज छँदाछँदै कसले विष खुवाएर मार्यो दरबारमा जनताले भन्दै प्रश्न गरेका छन्। सोही सिलसिलामा उनले राजा त्रिभुवनले भारतको कलकत्ताका क्लबहरूमा विभिन्न रसरङ्ग मचाएको भारतीय पत्रिकादेखि तत्कालीन प्रधानमन्त्री समेतले टिप्पणी गर्न बाध्य भएको जिकिर गरे। त्रिभुवनलाई हेर्नुहोस्, दिल्ली त गए तर कोलकाताका क्लबहरूमा विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि भारतीय पत्रिकाहरूले टिप्पणी गरे र भारतका प्रधानमन्त्रीले बाध्य भएर बोले। पन्तले भनेका थिए, यो नेपालको राजाको तरिका ठिक भएन। राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो, त्यो लोकतन्त्रलाई उनका छोराले खोसे भनेका थिए। उनले यति बोल्दा बोल्दै राप्रपा सांसद शाहीले नियमापत्ति गरे। शाही चुप नलागेपछि उनले इतिहास पढेर आफूसँग बहसमा उत्रन आग्रह गरे। लगत्तै सांसद शाहीले भने, जे पायो त्यही बोल्न पाइन्छ, प्रमाण छ भनेर प्रश्न गरेका थिए। जवाफमा पन्तले भनेका छन्, के बोल्न पाइन्छ मलाई थाहा छ। पन्तले जवाफमा भने, इतिहास पढेर आउने, मसँग बहस गर्न आउने मिस्टर माननीयजी भनेपछि आक्रोशित बनेका थिए। इतिहास पढेर आउने भनेपछि शाही संसदमा निकै आक्रोशित बनेका थिए। प्रचण्डको तस्बिर जलाउने राप्रपाका युवा नेता पक्राउ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठनका नेता निराजन बम रहेका छन्। उनलाई चितवनको भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ आउने तयारी गरेका बेला उनलाई पक्राउ गरिएको जनाइएको छ। शनिबार मकवानपुरको हेटौँडामा भएको एक कार्यक्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। राप्रपाको युवा संगठनको मकवानपुर जिल्ला अधिवेशनका क्रममा उनले प्रचण्डको तस्बिर जलाएका हुन्। तपाईहरूले यो मान्छेलाई त चिन्नुहुन्छ होला नि भन्दै उनको तस्बिरमा आगो लगाएका थिए। कार्यक्रममा गणतन्त्र मुर्दाबाद भन्दै नारा समेत लगाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर चन्दा कार्कीले जनताको आक्रोशलाई बेवास्ता गर्ने हो भने सरकारले अझै चर्को मूल्य चुकाउनु पर्ने बताएकी छिन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने क्रममा उनले जनताको आक्रोशलाई बेवास्ता गर्ने हो भने सरकारले अझै चर्को मूल्य चुकाउनु पर्ने जिकिर गरेकी हुन्। साथै उनले गायक भूपू पाण्डेको जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ बोलको गीत सुनेर आत्मालोचना गर्न सुझाव समेत दिएकी छिन्।
देशमा भ्रष्टाचार, कानुनी विभेद, अन्याय, महँगी, बेरोजगार लगायत बढ्दै गएको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराइन्। देशमा भ्रष्टाचारले जरा गाडेको गाडै छ। राजनीतिक आडमा कानुनी विभेद बढेको छ। न्याय खोज्नेले अन्याय खेप्नु परेको छ। जनता महँगी, बेरोजगारीको मारमा छन्। काठमाडौँ विश्वकै चौथो प्रदूषित सहर बन्न पुगेको छ, तर सरकार कहाँ छ भन्दै कार्कीले प्रश्न गरेकी छिन्। जनताको पीडा सुन्नुपर्ने बेलामा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त रहेको उनको आरोप छ। जनताको पीडा सुन्नुको सट्टा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त रहेको छ। नयाँ नेतृत्वलाई सिध्याउने र होच्याउने खेलमा जुटेको छ। देशलाई उज्यालो पार्ने कर्मचारीमाथि खनिएको छ, सांसद कार्कीले भनिन्। राजाको आह्वानमा सडकमा जनता ओर्ले भनेर गाली गलोजमा व्यस्त छ। उनले नेपाली जनता कुनै राजा फर्काउन नभई नेताहरूकै अकर्मण्यता र भ्रष्टाचारबाट निराश र दिक्क भएको बताएकी छिन्। तर नेपाली जनता कुनै राजा फर्काउने होइन, नेताहरूकै अकर्मण्यता र भ्रष्टाचारले निराश र दिक्क भएर सडकमा निस्केका हुन्, सांसद कार्कीले भनेकी छिन्। होली खेल्ने क्रममा युवकको हत्या भएपछि सडकमा शव राखेर आफन्तको प्रदर्शन, सडक समेत अवरुद्ध। होली खेल्ने क्रममा छुरा प्रहारबाट युवकको हत्या भएपछि उनका आफन्त र स्थानीयले सडकमा शव राखेर प्रदर्शन गरेका छन्। जनकपुरको जलेश्वर सडक खण्डमा 18 वर्षीय आशु यादवको शव राखेर उनका आफन्त र स्थानीयले प्रदर्शन गरेका हुन्। उनीहरूले युवकको शवसहित जनकपुर जलेश्वर सडक खण्ड अवरुद्ध गरेका हुन्। उनीहरूले घटनामा संलग्न अन्य दोषीहरूलाई यथाशीघ्र पक्राउ तथा क्षतिपूर्तिको माग गर्दै सडकमा शव राखेर प्रदर्शनमा उत्रिएको धनुषा प्रहरीले जनाएको छ। शनिबार साँझ 5 बजेतिर होली खेल्ने क्रममा विवाद हुँदा स्थानीय लक्ष्मण महतोका छोरा 21 वर्षीय धर्मेन्द्र महतोले आँसुमाथि छुरा प्रहार गरेका थिए। छाती, ढाड र पेटमा छुरा प्रहारबाट गम्भीर घाइते भएका आँसुको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा शनिबार साँझ करिब 6 बजे मृत्यु भएको थियो। प्रहरीले तत्कालै छुरासहित धर्मेन्द्रलाई पक्राउ गरेको थियो। आँसुको शव आज प्रादेशिक अस्पतालमा पोस्टमार्टम भएको छ। पोस्टमार्टमपछि शव बुझेर लगेका आफन्तसहित स्थानीयले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शनमा उत्रिएको प्रहरीले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 41 देशका नागरिकलाई भिसा नदिने भएको छ। तीमध्ये कतिपय देशमा पूर्ण प्रतिबन्ध लगाइँदैछ भने केहीमा आंशिक। अमेरिकाले अफगानिस्तान, उत्तर कोरिया, सिरिया, इरान, क्युबा सहितका देशमा आफ्ना नागरिकलाई पूर्ण प्रतिबन्ध लगाएको छ भने ती देशका नागरिकलाई पनि भिसा नदिने नीति लिएको हो। पूर्ण प्रतिबन्ध लगाइएका देशहरूलाई रातो सूचीमा राखिएको छ। रातो सूचीमा रहेका अन्य देशमा Bhutan, Libya, Yemen, Somalia, Sudan र भेनेजुएला समेत रहेका छन्। त्यस्तै यात्रा कडाई सूचीमा राखिएका देशमा दक्षिण Pakistan, Belarus, Haiti, Laos, Myanmar, रुस, सियरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान लगायत रहेका छन्। यी देशको भिसा नीतिमा आंशिक निलम्बन गरिएको र यसको असर पर्यटक तथा विद्यार्थी भिसाका साथै आप्रवासी भिसामा पर्ने बताइएको छ। केही देशलाई अध्ययनको सूचीमा राखिएको र यो निर्णयलाई अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पारित गर्न बाँकी रहेको बताइएको छ। 11 देशलाई रेड लिस्टमा राखेर भिसा पूर्ण प्रतिबन्ध लगाइँदैछ। रेड लिस्टमा दक्षिण एसियाबाट भुटान र अफगानिस्तान परेका छन्। त्यस्तै भिसा कडाई गरिएका तर पूर्ण प्रतिबन्ध नलगाइने 10 देशमा दक्षिण एसियाबाट पाकिस्तान परेको छ। तेस्रो सूचीमा 22 देश छन् भने जसलाई 60 दिनको लागि कतिपय चासो सम्बोधन गर्नुपर्ने सूचीमा राखिएको छ। भारतीय चलचित्रका अभिनेता ऋतिक रोशनले आफ्नी पूर्व पत्नीको विषयमा भावुक स्ट्याटस लेखेपछि चर्चाको विषय बनेको छ। पूर्व पत्नी सुजैन खानलाई उनको नयाँ प्रोजेक्टको अवसरमा दिएको शुभकामना अहिले चर्चाको विषय बनेको हो। सुजैनले हैदराबादमा आफ्नो दोस्रो चारकोल परियोजना सुरु गरेकी छिन्। यसै सन्दर्भमा अभिनेता ऋतिकले भावुक हुँदै लेखे, सपना नै यथार्थ हो, तिमीप्रति धेरै गर्व छ सुजैन, मलाई याद छ 20 वर्ष अघि यो तिम्रो एउटा सपना मात्रै थियो, आज तिमीले त्यो सपना साकार पार्यौ। त्यो सपना देख्ने साहस गर्ने सानी केटीको प्रशंसा गर्न म रोक्न सक्दिनँ भनेर उनले लेखेका छन्। ऋतिक र सुजैनको प्रेम कथा कुनै बलिउडको फिल्मभन्दा कम थिएन। सन् 2000मा धुमधामका साथ विवाह गरेका यी दुईले 17 वर्षसँगै बिताए, तर अन्ततः उनीहरूको सम्बन्ध विच्छेद भयो। अहिले ऋतिक रोशन गायिका सुन्दरी सबा आजादसँग प्रेममा छन् भने सुजैन अभिनेता अर्सलन गोनीसँग रिलेसनसिपमा छिन्। तर अझै रोचक कुरा के छ भने यी चारैजनाको निकै राम्रो सम्बन्ध छ। प्राय ऋतिक, सबा र सुजैन अर्सलनलाई सँगै पार्टी गर्दै घुमफिर गर्दै गरेको देख्न सकिन्छ। कुनै तनाव छैन, कुनै कटुता छैन, बरु आधुनिक युगको नयाँ परिभाषा सहितको दोस्ती भने देख्न सकिन्छ।
Sponsored by
Prabhu Bank, the reason for your success.